दर्शकवृन्द नमस्कार। PNBkhabar.com को यो श्रृङ्खलामा हामीसँग कृष्णप्रसाद शर्माजी हाम्रो साथमा हुनुहुन्छ। केपी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै हजुर। हजुरलाई
निकै दिन पछाडि फेरि भेट भयो।
सन्जोग बेला बेलामा भेट भइरहेको छ।
सन्जोग है। तपाईँलाई आज आमन्त्रण गरेको विषय खास मैले सुनको कुरा गर्ने भनेको थिएँ, तर एउटा अहिलेको रिसेन्ट ब्रेकिङ न्युज चाहिँ जोड्न चाहेँ। भारतीय संसदभित्र दुईजना व्यक्ति प्रवेश गरेर आज खैला बैला मचाएछन्। तपाईँले त्यो न्युज सुन्नुभयो कि भएन? तपाईँको यो एउटा कलरफुल स्मोक क्रिएट गर्ने त्यो झन् झनै त्यो टियर ग्यास जस्तै हुँदो रहेछ। त्यो तपाईँको संसद भवनभित्र पनि छिराए होइन, माथि तपाईँको दर्शक दीर्घाको ठाउँबाट हाम फालेर पनि गए। त्यहाँ जस एक किसिमको खैला बैला मचाइयो। कतिपयले त यसलाई आक्रमणको रूपमा पनि लिएका छन्। दुईजना व्यक्ति पक्राउ परेका छन्, एकजना महिला र एकजना पुरुष। दुवैजनाले जय संविधान, जय भीम, निरङ्कुश तानाशाह मुर्दाबाद भन्ने नारा लगाएका छन् होइन। भारत जस्तो भनौँ एउटा सेक्युरिटीको हिसाबले, अहिले तपाईँको वर्ल्डकै तपाईँको पावरको हिसाबले एउटा सुविधा सम्पन्न देशमा यस्तो हुन्छ भने नेपालमा के होला सर?
यो अत्यन्त गम्भीर प्रश्न उठाउनु हो, यसको लागि धन्यवाद छ। तर रहेको कुरो के त भन्दा अहिले विश्वको चाहिँ नि विश्व जगतमा नै भारतले चाहिँ नि भनौँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा विकास र उन्नतिको मार्गमा चाहिँ फड्को मारेको अवस्था पनि विद्यमान छ। र अहिले त्यहाँको चाहिँ सम्मानित प्रधानमन्त्री नरेन्द्र मोदीज्यू चाहिँ अलि थ्रेटमा हुने हुनाले उहाँले पनि बुलेट प्रुफका होइन हाई सेक्युरिटीमा चाहिँ विश्वको 10औं हाई सेक्युरिटीमा चाहिँ मोदीजीले राखिएको अवस्था पनि हो।
ए विश्वकै
विश्वकै 10 VVIP मध्ये 10 टाइममा उहाँलाई राखेको अवस्था पनि छ। उहाँ थ्रेटमा पनि हुनुहुन्छ। बेला बेलामा चाहिँ विभिन्न चाहिँ समूह, आतङ्कवादी समूहबाट पनि थ्रेट नआएका चाहिँ होइनन्। उहाँ ड्रोनबाट पनि एट्याक हुने प्रयास विगतमा भएको अवस्था पनि थियो।
ड्रोनबाट पनि हो र?
ड्रोनबाट।
ए
त्यो हुनाले चाहिँ के छ भन्दाखेरि अब भारत जस्तो एउटा विकसित देश है, विकसित देश भए तापनि त्यहाँ तपाईँको चाहिँ 10 करोड त चाहिँ भिखारी छन् हेर्नुहोस् है। त्यहाँ जहाँ गुण र दोष त जहाँ पनि हुन्छ, तथापि विश्वको चाहिँ एउटा मानचित्रमा हेर्दा अहिले विकसित राष्ट्रमा रहेको संसदमा एकजना महिला र पुरुष चाहिँ नि गएर यो प्रकारको चाहिँ के भन्दाखेरि एट्याक गर्न खोज्नु, त्यो एउटा देखाउनु भनेको सुरक्षाको अत्यन्त कमजोर अवस्थाको परिस्थिति देखिन्छ। भारतको चाहिँ आजको जुन सदनभित्र छिरेका घटनाहरू छिरेर पनि अब त्यो ग्यासको चाहिँ एउटा त्यो सानो पाइप चाहिँ फालेर पनि निस्कन पनि सफल भएका कुराहरूले गर्दा त्यत्तिको चाहिँ नि अब हाई सेक्युरिटीमा रहेको
यो त सेक्युरिटी ब्रिच चाहिँ भयो, सेक्युरिटी ब्रेक गर्यो भन्दैछन् कि त्यहाँको सेक्युरिटी हेरेको हेरे कसरी नतमस्तक हुन सक्यो भन्ने प्रश्न पनि उठाछन् कि।
त्यही त हो प्रश्न उठ्न सक्छ। यो त के त राष्ट्रिय सवाल हो। भोलि त्यहाँ गएर चाहिँ बमै विस्फोट गरे भए, कुनै बनाउ कुनै क्षेप्यास्त्रहरू हानिदिया भए, त्यसै भए तपाईँको ग्यास हालिदिया भए, त्यसै विषालु ग्यासै फालिदिएको भए, त्यसैको चाहिँ कुनै परमाणु छैन।
त्यो ग्यासको साटो बम विस्फोट गरेको भए।
यस्ता चाहिँ एउटा चाहिँ चिज फाल्नाले त्यो चाहिँ हल नै मान्छे नै समाप्त हुने, त्यो त इक्विपमेन्टहरू छ नि त तपाईँ प्रविधि त्यो गरिदिएको भए त्यो के भन्दा सुरक्षाको च्यालेन्जको लागि त्यो अत्यन्त चाहिँ के भन्दाखेरि गम्भीर प्रश्न आएको चाहिँ मैले विश्लेषण। अब नेपालको परिप्रेक्ष्यमा त हेर्नुहोस् अब के छ भन्दा नेपालमा अब तपाईँको जनताले यी नेताहरूलाई चाहिँ नि के भन्दाखेरि अब चाहिँ जनताको कर तिरेर गरिब दुखीदेखि लिएर यो अन्न भन्ने धरतीको चाहिँ के भन्दा अन्न पानी खाएर सास प्रश्वास लिएर होइन यो धरतीमाथि जुन एउटा अन्याय गरेका छन्, जनतामाथि जुन एउटा चाहिँ भनौँ अक्षम्य अपराध गरेका छन्, त्यस्ता यी अपराधीहरूले चाहिँ के भन्दा आफ्नो चाहिँ कर्मलाई सुकर्मको रूपमा परिणत गर्न सकेनन्। तथापि चाहिँ के भन्दै नेपाली मनले भर्सक चाहिँ के भन्दा कसैप्रति आक्रामक हौँ भन्ने एउटा शालीनता पनि छ। तर विगतमा चाहिँ देखिएको गोर्खालीको चाहिँ एउटा वीरताको इतिहासलाई पनि अहिले के भन्दा अक्षरशः चाहिँ नि भुल्ने अवस्थाको चाहिँ सृजना भएको विद्यमान अवस्थाले देखाएको छ भने नेपालमा अब के छ भन्दा नेपालमा विशेषतः सुरक्षाको संयन्त्रमा प्रहरी नै फ्रन्ट पेजमा हुने हुनाले प्रहरीको चाहिँ अलिकति के भन्दा निगरानी इन्फर्मेसनका कुराहरूमा सेक्युरिटी सवालमा चाहिँ सक्षम चाहिँ भएको अवस्था हुनाले चाहिँ अहिलेसम्म यस्ता घटनाहरू घटेका छैनन्। तर आन्दोलनको क्रममा गर्न जाने क्रममा त अब चाहिँ जनताको अगाडि त कसै केही पनि लाग्दैन। भोलि चाहिँ जनता एउटा के रुष्ट भएर होइन हदै भएर it's too much भइसकेपछि तपाईँको चाहिँ संसद भवन, सिंहदरबार, अब प्रधानमन्त्री निवास, बालुवाटार अब होइन हुन सक्ने सम्भावना देखियो।
ए नेपालमा पनि अवस्था हुनसक्छ।
यो सम्भावनालाई बेलैमा व्यवस्थापन गर्नुहोस् है। तपाईँ जो नेतृत्व हुनुहुन्छ उही सत्ता टिकाऊ, सत्ता टिकाऊ, त्यसैमा चाहिँ रमाऊ, अब त्यो गठबन्धन सरकार बनाऊ, बाँडीचुडी खाऊ, देशलाई लुट, जनतालाई चाहिँ के भन्दा अब अधिकार विहीन बनाऊ, संविधानको मर्यादा आफै उल्लङ्घन गर होइन। र अर्को कुरो के भन्दा मानव अधिकारको उल्लङ्घन गर, धर्म संस्कृति इतिहासलाई बेच, यो खालको चाहिँ अब जुन एउटा भइरहेछ, देशको प्राकृतिक सम्पदाको चाहिँ दोहन भएको छ, नदीनाला बेचिएका छन्, कल कारखाना विस्थापित भएको अवस्था सबैलाई जगजाहेर भएकै अवस्था हो, युवाले स्वरोजगार पाएको अवस्था छैन। 12 क्लास पढ्दा बित्तिकै चाहिँ उनको मेन्टालिटी नै चाहिँ विदेश जाने परिस्थिति जन्मियो भने 12 क्लास पढिसके पढ्ने वातावरण छैन। अब तपाईँको एउटा चाहिँ मेडिकल भनौँ एउटा नर्सिङ होममा अथवा कुनै चाहिँ के भन्दा मेडिकल निजी चाहिँ मेडिकल चाहिँ भनौँ अस्पतालमा जाँदाखेरि तपाईँको चाहिँ लाखौँ लाख खर्च हुन्छ। यहाँ चाहिँ मेडिकल माफियाको बिक्री भयो, तपाईँको चाहिँ सुन तस्करीको चाहिँ बिक्री भयो, हरेक प्रकारको काण्डै काण्ड, काण्डै काण्ड, काण्डमाथि काण्ड, काण्डमाथि काण्ड, काण्डै आए। तर त्यो काण्ड आएका काण्डलाई समाधान गर्ने पाटो र बाटो अहिलेसम्म चाहिँ देखिएन। नेपालकै इतिहासमा यति कमजोर, यति असक्षम, यति अदूरदर्शी र यति लाचारी भनौँ यो शासन पद्धति भनौँ विगतमा भएको हामीले पाउँदैनौँ। अत्यन्त नाजुक मोडमा छ देश चाहिँ, अत्यन्त के भन्दाखेरि गम्भीर अवस्थामा छ।
भनेपछि इतिहासकै नालायक सरकार यो भयो।
इतिहासकै नालायक र कमजोर र चाहिँ के भन्दा क्षमताविहीन, विवेकविहीन, विदेशीबाट दिएको बैशाखी टेकेर सहारा लिएर उसको बुद्धिलाई प्रयोग गरेर जनतामाथि दमन गरेको अवस्था छ। हेर्नुहोस्,
अब म अलिकति सुनकै कुरा जोडेँ सर होइन, सुन फेरि पनि तपाईँको स्थलमार्ग हुँदै आउन रोकिएन। 61 केजी सुन पक्राउ परे पछाडि चाहिँ यो सबभन्दा ठुलो अमाउन्टको सुन पक्राउ परेको भन्ने कुरा थियो होइन। त्यस पछाडि त्यसलाई सुरुमा 100 केजी भनियो र तपाईँको इतिहासकै सबभन्दा धेरै सुन पक्राउ परेको भन्ने कुरा गरिएको थियो। यद्यपि त्यो पछि 61 केजीमा गएर होइन चेन्ज भयो। अहिले तपाईँको यो एक साताभित्रै 29 केजी पक्राउ परिसक्यो। त्योभन्दा अघिल्लो साता तपाईँको यो दोलखातिरबाट यता तपाईँको स्थलमार्ग हुँदै आएको 33 केजीभन्दा बेसी सुनहरू समातिएका छन् होइन। निरन्तर आइरहेछ। तर यो जुन अध्यागमनको कुरा गरौँ, के अरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ होइन, यहाँ त्यति हाई सेक्युरिटी हुन्छ। एउटा व्यक्तिले भित्र एउटा तपाईँको भोटो जस्तो ज्याकेट, चेस्ट गार्ड जस्तो ज्याकेट बनाएर 14 केजी सुन, 2-2 केजीका 7वटा डल्ला त्यसरी बोकेर ल्याउने हिम्मत कसरी गर्यो सर होइन? उसको त्यो सेटिङ बिग्रेको कारणले गर्दा ऊ समातिएको भन्ने कुरा छ होइन। त्यहाँ अध्यागमन विभाग, भन्सार विभाग र विमानस्थल सुरक्षा निकाय, यो 3वटा निकाय हुँदाहुँदै कसरी मान्छेहरूले त्यसरी खुल्लम खुल्ला आँट गर्छन् सर? त्यो त चार्ल्स शोभराजले भने जस्तो हो, म त हात्ती पनि छिराइन्छु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भने जस्तो त प्रमाणित हुँदै गयो नि। त्यो त हेर्नुहोस् न, ठाडो च्यालेन्ज होइन। त्यो भोटोमा 14 केजी सुन लुकाएर ल्याएको हेर्नुहोस् त, 14 करोड रुपियाँ बोकेर आए।
यो सबै के छ भन्दाखेरि तपाईँको सबै सेटिङमा हुन्छ कि तपाईँ। अब यहाँबाट डलर पनि तपाईँको जकेटको भित्रपट्टि बिचको भागमा पारेर चाहिँ जकेट पनि यहाँ, मतलब डलर पनि यहाँबाट तस्करी हुन्छ, मूर्ति तस्करी हुन्छ, खाक तस्करी हुन्छ।
ए ज्याकेटमा लुकाएर लान्छन् डलर?
ज्याकेट पछाडि ज्याकेटको भित्री भागमा पुरा जकेटै चाहिँ फिट गराएर चाहिँ नि के हुन्छ भन्दाखेरि विगतमा हामीले अनुसन्धान गरेर चाहिँ नि पत्ता लगाएको कुरा मैले सब प्रमाण भन्दैछु तपाईँलाई मैले। अब यसमा चाहिँ मानव तस्करी, अब खाक तस्करी, मूर्ति तस्करी, ड्रग्स तस्करी, जाली नोटका कुराहरू तस्करी, सुन तस्करी होइन। अब तपाईँको त्यसमा चाहिँ के भन्दा प्रत्येक दिन यो चाहिँ तपाईँलाई घटना पहिलाको घटनालाई पुनरावृत्ति गर्नु पनि म उपयुक्त ठान्दछु। जब चाहिँ गृहमन्त्री चाहिँ वामदेव गौतम बने विगतमा कति 52 साल कतिमा, त्यो समयमा के भइदियो भन्दाखेरि तपाईँको चाहिँ अब सुनै चाहिँ के भन्दा सिन्डिकेट, मतलब सुनकै सिन्डिकेट खोल्यो, नो भन्सार, no tax, no inquiry, no investigation भनेर चाहिँ भने क्विन्टलै क्विन्टल सुन चाहिँ भित्र आएर तपाईँको चाहिँ इन्डिया पास गरिन्थ्यो होइन। त्यतिखेर चाहिँ अब वामदेव गौतमकै चाहिँ के भन्दा सिलसिलामा भएको अवस्था पनि हो। तिन कुनेमा गाडी नै भनौँ पङ्चर भएको थियो हेर्नुहोस्, सुन बोकेको भएकै हो, तथ्य हो, सत्य हो, विगतलाई कोट्याएर हेर्नुहोस् होइन।
त्यो पञ्चर भएको कुरा सत्य नै हो। तपाईँहरू त त्यति बेला प्रहरी सेवामै हुनुहुन्थ्यो, तपाईँले भनेको कुरा त मैले आधिकारिक मान्नुपर्छ।
होइन, हामीले देखेको, जानेको, बुझेको कुरा हो। त्यतिखेर चाहिँ व्यापारीको उसमा दीपक मल्होत्रा भन्ने व्यक्ति चाहिँ यसको चाहिँ ल्याएको थिए। यसै क्रममा सिलसिला हुँदा हुँदै हुँदा हुँदै तपाईँको चाहिँ के भन्दा केपी पूर्व प्रधानमन्त्री केपी शर्माज्यूको पालामा दीपक मल्होत्रालाई 50 वर्षको लागि एयरपोर्टको सबै होइन त्यहाँको चाहिँ टर्मिनलदेखि लिएर त क्यान्टिनदेखि लिएर पार्किङदेखि लिएर बिल्डिङदेखि लिएर सारा चाहिँ के गर्यो भन्दा एक मतलब लिजमा दिइएको छ हेर्नुहोस् है। त्यो एउटा के व्यक्तिगत सिन्डिकेट रूपमा एकातिर भनौँ स्थापित भएको छ। अर्कोतिर के छ भन्नुहुन्छ भने त्यहाँ भन्सार विभाग छ, अध्यागमन छ, तपाईँको चाहिँ सुरक्षा गार्ड छ, नेपाल प्रहरी छ, नेपाली सेना छ, त्यसैमा सेना छ।
विमानस्थल सुरक्षा निकाय, सेना पनि छ।
सेना चाहिँ मतलब वाचमा छ नि त, सेना सिभिलमा छ, पुलिसको चाहिँ के भन्दा अपराध अनुसन्धानबाट त्यहाँ हुन्छ, सिआइबीबाट पनि त्यहाँ हुन्छ होइन। भनौँ झन्डै झन्डै तपाईँको 13-14वटा चाहिँ त्यो विङ्सहरू सुरक्षा त्यो प्रदान गर्नको लागि अन्य भनौँ नचाहिने गतिविधि, त्यहाँ त सुन तस्करी नभएर आतङ्कवादीको प्रवेश आगमन विभिन्न खालको चाहिँ इन्भेस्टिगेसन हुन्छ।
होइन, अब तपाईँ सुन त्यसरी ल्याउने मान्छेले भोलि बम त्यसरी फिट गरेर आयो भने के गर्ने?
त्यो त यस्तो भयो, तपाईँ सुन त्यति पास भएर तपाईँ देखिहाल्नु 2-4 दिन पहिला तपाईँको यो नागढुङ्गा तल 2.5 किलो फेरि भयो, अस्ति 4 किलो भयो, दुईवटा फेरि त्यो 6 किलोमा दुईवटा विदेशी नागरिक पक्राउ भयो भने त यो त सिलसिला हो, यो सेटिङबाट आएको परिस्थिति हो। सेटिङमा चाहिँ कुन विङ्सको कसरी मिलेन, त्यसपछि लिक भएर पक्राउ गरेको अवस्था हुन्छ। हेर्नुहोस् होइन, दिनौँ दिन गइरहेछ। तपाईँलाई यो चाहिँ नेपाल त के भन्दा यो चाहिँ तस्करीको ट्रान्जिट पोइन्टमा भयो। हरेक कुरा सरकार पनि सेटिङमा चलेको छ हेर्नुहोस् है। अब यो मात्रै नभए यो सेटिङै सेटिङ। अब कुनै चाहिँ त्यहाँ कर्मचारी पनि सेटिङमा जान्छ, भन्सारको अधिकृत पनि सेटिङमा जान्छ हेर्नुहोस् होइन, त्यहाँको डिजी पनि सेटिङमा जान्छ, करोडौँ खुवाएर हेर्नुहोस्। यहाँ सेटिङ बाहेकको चाहिँ फिटिङ केही पनि छैन, डेन्टिङ पेन्टिङ सेटिङबाट नै यो देश परिस्थिति यो अवस्था चलिरहेको छ हेर्नुहोस्। त्यसमा के हुन्छ भन्दा अहिले चाहिँ तपाईँको चाहिँ नै यो केरुङ नाकाबाट सुनाइरहेको छ, इभन मोटरसाइकलमा राखेर हुन्छ कि अथवा बोकेर हुन्छ कि अथवा सेउका गाडीमा चाहिँ राखेर हुन्छ कि
तपाईँको प्रदीप गेवाली पूर्व परराष्ट्र मन्त्रीले के भन्नुभयो एउटा अन्तर्वार्ता भने, केरुङबाट तपाईँको कन्टेनरका कन्टेनर स्याउहरू आउँछन्, बक्सा बक्साहरू आउँछन्, ती बक्सा भैरवा नाका जान्छ, भैरवा नाका गएर अनि काठमाडौँ ल्याइन्छ, किन त्यसो गरिन्छ भनेर उहाँले प्रश्न तेर्स्याउनु भएको थियो कि। अब हुन त उहाँै पूर्व परराष्ट्र मन्त्री जस्तो मान्छे
होइन, यस्तो हो। अब के छ भन्दाखेरि सिधै तपाईँको चाहिँ आउँदाखेरि चाहिँ नि अब त्यो चाहिँ सेउमा चाहिँ त्यो सेउको कार्टुनमा चाहिँ अथवा सेउमा अब तपाईँको काटेर पनि टालेर पनि विभिन्न हुन्छ नि त। अहिले त चाहिँ तपाईँको सेउको मात्रै बोकेर राखाएर भित्र राखाएर टुक्रा टुक्रा चाहिँ चिप्काएर नचाहिने भनौँ सेउ जस्तो कलरको टेप लगाएपछि त त्यहाँ त माथि सेउ हुने हो, त्यो त अलिक मिलाएर राखेको तल त जस्ता तसो देखिने भयो।
ढालेरै पनि जस्तो एउटा कुरा नि, काठमाडौँको नेपालको होइन राजधानी काठमाडौँको त्रिभुवन विमानस्थल तपाईँको विमानस्थलमा होइन अध्यागमनमा यहाँको भन्सारमा त त्यो सेक्युरिटी चेक जाँच गर्दाखेरि हुने त्यो एक्सरे मेसिन बिग्रेको छ, अलपत्र छ भन्ने समाचारहरू आइरहेछ होइन। भने त्यो यता रसुवागढी नाकामा होइन तातोपानी नाकामा चाहिँ त्यो होला त, त्यो मतलब त्यो डिटेक्टर
त्यो खालको हुँदैन त्यहाँ भने ओपन एक प्रकारको ओपन खालको बोर्डर जस्तो देखिन्छ तपाईँको। यस्तो खालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन इक्विपमेन्ट छ, जुन एक्सरे छ, जुन चेक जाँचको मेसिन छ, जुन एउटा संयन्त्र छ, भनौँ त्यहाँ विभिन्न छ नि त। त्यस्तो खालको चाहिँ स्थिति हुँदा त चाहिँ अब दिनानुदिन तस्करीको चाहिँ घटनाहरू घटेको अवस्था छ भने उता त खुलेआम तपाईँको छेउको कार्टुनमा हालेर 10 किलो 20 किलो 200 किलो 1 किलो त आइरहेको हुन्छ।
घटिरहेछ।
अर्को चाहिँ ट्रान्जिट, यो त के भन्दा मैले भन्छु यो विश्वकै चाहिँ ट्रान्जिट पोइन्ट भयो। यसमा विश्वका चाहिँ के भन्दा यहाँ आएर विभिन्न ठाउँमा जान पनि सुविधा भयो हेर्नुहोस् होइन, इन्डियाबाट होइन त विगतमा चाहिँ
त्यो त देखियो, जस्तो सुन लिएर आउनेहरू तपाईँको सुनको भरिया नै विदेशीहरू देखियो होइन।
अब तपाईँ दुबईबाट उडेको फ्लाइट सिङ्गापुर भएर यहाँ आयो नि त, यहाँ आउने त्यो 100 किलोको कुरामा त्यो आएको थियो नि तपाईँको होइन, त्यो भने यसलाई ट्रान्जिट हङकङ भएर आएको होइन भने सिधै नआएर त्यो ट्रान्जिट बनाएर यसरी आएको अवस्था पनि छ।
सिङ्गापुर होइन हङकङ भएर।
अर्को तातो पानी हेर्नुहोस्, तातो पानीबाट पनि के भन्दाखेरि अब भनौँ इलिगल सामानहरू, बिना भन्सारका सामानहरू, सुनहरू होइन, अब चाइनिज पैसाहरू पनि चाहिँ आउँछ, किन चाइनिजहरूको पनि यहाँ चाहिँ अलिकति आन्तरिक व्यापारमा चाहिँ चाइनिजले पनि चासो लिएको अवस्था छ। त्यसले गर्दा केरुङ विशेषतः तपाईँको के भन्दाखेरि यो तस्करीको लागि चाहिँ केरुङ र चाहिने तपाईँको चाहिँ तातो पानी र मेन चाहिँ इन्टरनेसनल्ली तपाईँको चाहिँ अब दुबई, सिङ्गापुर, ब्याङ्कक, हङकङ, बेलायत, अस्ट्रेलिया कहाँबाट भनौँ दुबई, कतारबाट जहाँबाट ल्याइन्छ सुनको, त्यो त एउटा अन्तर्राष्ट्रिय विमानस्थल त भइ नै हाल्यो,
जस्तो यो सुनको प्रकरणमा त अधिकांश टिबेटन मूलका होइन अथवा चाइनिज नागरिकहरू, टिबेटन मूलका पूर्व चाइनिज नागरिक, कोही वर्तमान भारतीय नागरिक, कोही वर्तमान नेपाली नागरिक, किनेका नागरिक भनौँ न, ल्याइदिए नागरिकहरू होइन, उनीहरू चाहिँ इन्भल्भ भएको देखियो क्या।
हायरमा आएको भनौँ।
उनीहरू चाहिँ के मतलब त्यो सहज हुने भयो, उता सुनको कारोबार गर्नको लागि सहज हुने भएर चाहिँ बढी यसमा इन्भल्भ भए कि होइन, हाम्रा नेताहरूसँग सेटिङ गर्न बढी सहज भएको कारणले चाहिँ उनीहरू इन्भल्भ भए।
यो के छ भन्दा हाम्रो नेपालका नेतृत्वहरू चाहिँ टिकाउ भएनन्, बिकाउ भए, देशप्रति जिम्मेवार भएनन्, भ्रष्टाचार काण्डै काण्डबाट विगत हेर्ने हो भने काण्डै काण्ड छ। अब अमरेश कुमार सिंहले जुन काण्ड निकालेका छन्, यो नेपालकै इतिहासमा तपाईँको चाहिँ के भन्दा 137 होइन भनौँ 137 अरब डलरको पैसालाई नेपालीमा कन्भर्ट गरेर अब चाहिँ तपाईँको 6 अरब 66 अरब चाहिँ खाएर खाएर 6,000मा 6 अरबमा चाहिँ बिक्री गर्नको लागि यो एनसिएल काण्ड जति नेपालको इतिहासको कालखण्डमा ठुलो चाहिँ भ्रष्टाचारको जाल हो। लाउडा भन्नुहोस्, अब त ओम्नी भन्नुहोस्, जे छ नि तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट भन्नुहोस्, ललिता निवासभन्दा पनि तपाईँ सयौँ गुणा चाहिँ यो नेपालकै इतिहासको कालखण्डमा सम्पूर्ण चाहिँ देशका नेता, सांसद, व्यापारी, बिचौलिया सब मिलेर गरेको यो चाहिँ यो ठुलो चाहिँ भ्रष्टाचारको जालो छ। समिति गठन गरेको छ, सबै उनी आफ्नै मान्छे छैनन्, न्यायिक समिति छैन, होइन, अनुसन्धानको पाटोमा रहेका व्यक्ति छैनन् भन्ने झारो टार्ने मेसो भइरहेछ। जबसम्म यी नेताहरूलाई के छ भन्दा किन्न सकिन्छ, यिनलाई जसो भनौँ तसो चाहिँ प्रयोग गर्न सकिन्छ भनेर इन्टरनेसनल डन व्यापारीहरूले पनि के भन्दा प्रयोग गरे के। त्यो प्रयोगबाट के भयो, देश खोक्रो हुँदै गयो, हेर्नुहोस्, जनता मलिन हुँदै गए, अब जनताको चाहिँ भाग्य र भविष्य अनिश्चित हुँदै गयो। अब यो देशको चाहिँ अब तपाईँ अस्ति मैले कता सुनेको थिएँ, हिमालय ब्याङ्कदेखि लिएर 24वटा ब्याङ्कले 2 खर्ब पैसा ठगीमा परेर अनुसन्धान हुँदैछ भन्ने कुरा आएको थियो। यस्तो चाहिँ खरबौँ, यहाँ त लाख करोड होइन, खरबौँ खरबौँको भ्रष्टाचार भइसकेपछि यो देशको अवस्था कहाँ जाला, देश रहला कि नरहला, बडा चिन्ता र चाहिँ के चिन्तनको विषय बनाएको छ कि अहिले।
ठिकै छ, त्यो चिन्ता त हामीले गरेरै कुराकानी गरिरहेछौँ होइन।
हेर्नुहोस्,
जस्तो एउटा कुरा मलाई बताइदिनुहोस्, जस्तो यो सुन आउँछ नि सर, यो सुन जान्छ चाहिँ कहाँ? मैले यो बुझिनँ क्या, यो सुन आएको आइछ आएको आइछ होइन, नेपालका जनताहरूले नै सबै त्यो खपत गर्ने हो कि तपाईँले भने जस्तो त्यो भारतमै खपत हुने हो कि यो सुन जान्छ चाहिँ कहाँ?
सुनमा तपाईँको चाहिँ सुन पनि आउँछ, मणि पनि आउँछ, रत्न पनि आउँछ, स्टोन पनि आउँछ, काइनेटिक ढुङ्गाहरू है, स्टोन पनि आउँछ, ड्रग्स पनि आउँछ होइन। तपाईँको चाहिँ विविध खालको चाहिँ संयन्त्रबाट इन्ट्री हुन्छ। अब नेपालमा तपाईँको आयातित हिसाबमा जाने हो भने धन्नै धन्नै त्यो तपाईँको चाहिँ मेरो विचार मैले एउटा कता सुनेको थिएँ एनालाइसिस गर्दाखेरि यहाँ धन्नै धन्नै चाहिँ 20% चाहिँ नेपालमा चाहिँ खपत हुन्छ सुन, 80% चाहिँ इन्डिया जान्छ। हेर्नुहोस्, इन्डियाबाट कता जान्छ भन्दाखेरि इन्डियाबाट तपाईँको चाहिँ यो मालदिप्स हो, त्यसपछि आएर तपाईँको त्यो अफगानिस्तान भयो, त्यसपछि आएर पाकिस्तान भयो।
80% इन्डिया जान्छ।
त्यो बजारमा, इन्टरनेसनल बजारमा यो विशेषतः यसको अझ बम्बईमा यसको चाहिँ धेरै खपत हुन्छ। दिल्ली र बम्बईमा सुनको चाहिँ त्यहाँ धेरै मार्केटहरू छ कि त्यो हुनाले त्यो यो एउटा इजी वे
जस्तो तपाईँहरू सेवामा रहँदा पनि सुन तस्करी त हुन्थ्यो होइन, त्यति बेला पनि त्यो सुन चाहिँ भारतीय बजारमा जानको लागि नै आउँथ्यो कि त्यो नेपाली बजारमै खपत गर्नको लागि आउँथ्यो?
होइन भारतीय बजारमा त्यो किन भन्दा यो चाहिँ भारतीय बजारले पनि सुनको कारणले गर्दा भारतीय बजारमा भारतीय अर्थतन्त्र पनि डामाडोल परेको छ। त्यहाँको चाहिँ प्रशासन अथवा प्रधानमन्त्रीले चाहिँ खास चासो नदिएको विषय हो या चाहिँ मिलो भगत विषय हो त म जान्दिनँ होइन। नेपालमा चाहिँ के त भन्दाखेरि नेपालमा त होइन राजस्व खतम भयो। हेर्नुहोस्, अब 100 किलो सुन, 200 किलो सुन, 1000 किलो सुन, 1 क्विन्टल सुन चाहिँ तपाईँ बिना भन्सार चोरीबाट होइन भन्सार छली भएर चाहिँ निकासी हुन्छ भने त्यसको त करोडौँ अरबौँको चाहिँ बजेट होइन जुन राजस्व छ नि छली भयो नि त, देश त चाहिँ टाटपल्ट हेर्नुहोस्। त्यो हुनाले के भन्दा यो घुमाउरो बाटो मूल ढोकाबाट नभएर चाहिँ झ्यालबाट जानाले हाम्रो देशको अर्थतन्त्रमा पनि यसले ठुलो चाहिँ के भन्दा असर पारेको अवस्था छ। यहाँका विज्ञहरू, यहाँका प्रशासकहरू या नेतृत्वहरू सबै के छ भन्दा कहीँ न कहीँ कतै न कतैबाट या आफ्नो सन्तति प्रयोग गरेर होस्, आफ्नो व्यापारी प्रयोग गरेर होस् या आफै स्वयं चाहिँ निर्देशित गरेर होस्, यी संलग्न भएको अवस्था छ। त्यसले गर्दा रोक्ने जसले रोक्नको लागि जिम्मा दिएछ जनताले, लौ देशको चाहिँ भाग्य भविष्य निर्माण गर, शिक्षा स्वास्थ्य गाँसबासको व्यवस्था गर, हामीलाई चाहिँ के पराधीन नबनाऊ, सबै कुरामा आत्मनिर्भर बनाऊ, हामी एउटा सक्षम र सबल भएर बाँच्न सकौँ विश्वमाझ भनेर चाहिँ टिको लाएर पठाएका ती नेतृत्वले ती जनताको मनोभावलाई ठुकुराएर अब के गर्छन् भन्दाखेरि अब तस्करी र बाट चाहिँ कमिसन तस्करी अब सेटिङबाट चाहिँ देश चलाउँछन्। अब देश पनि के भन्दा आफ्नो देश र जनताको हकमा प्रशासन चलाउँदैनन्, उनले कम्फर्टेबल गभर्मेन्ट विदेशीको हितार्थ चलाएको अवस्था पनि विद्यमान छ। जनताले पनि के भन्दाखेरि एउटा चाहिँ हाम्रो जनतामा पनि अचेतना छ। हेर्नुहोस्, चेतना भइदिए त यो खालको चाहिँ गलत नेतृत्वले पटक पटक चाहिँ पटक पटक असफल भएका, पटक पटक जनतालाई ठगेका, पटक पटक देशलाई लुटेका, पटक पटक विश्वमा देशलाई बदनाम गरेर दक्षिण एसिया गरिब मुलुक र गरिब देशको नागरिक बनाउन सफल भएका यस्ता चाहिँ व्यक्तिहरूलाई पटक पटक किन भोट दिएर विजय गराउँछन्? त्यो हुनाले के भन्दा जनता नै के भन्दा गणेशमानको शब्दमा भेडा हुन्, हामीमा चेतना छैन। हामीले नै के भन्दाखेरि जिताएर पठाउँ, अहिले अब पुरपुरोमा हात लाएर के गर्ने, कराएर के गर्ने, जति कराए पनि यिनलाई पाच्य भएको छ, पचाइरहेका छन्। अहिले पनि तपाईँको केपी शर्मा र चाहिँ अब शेरबहादुर देउपाको आन्तरिक चाहिँ गठबन्धन चलेकै अवस्था छ हेर्नुहोस् होइन। प्रचण्डजी अब इन्तु न किन्तु भएका छन्, काम गर्न खोज्छन्, अब चाहिँ सरकारबाट जान पर्ने हो कि भनेर तर्सिन्छन्। गृहमन्त्री पनि तर्सिए, उनको अभिव्यक्ति अब बिचमा आएकै हुन्। त्यसैले के भन्दा यो सरकार छ नि, यो सिन्डिकेटमा चलेको सरकार र अरूबाट चलाइएको सरकार हुनाले यिनीहरूबाट तात्विक निष्कर्ष र तात्विक परिणाम आउला, देश बन्ला, यो देश रहला र हामी चाहिँ सुरक्षित र संरक्षित हौला भन्ने कुरा चाहिँ के भन्दा अब यो चाहिँ एउटा चाहिँ आकाशको फल आँखा तरी मर भन्ने अवस्था छ। तथापि जनता चाहिँ सचेत नहुनाको कारणले नै यो दुर्गति दुर्दशा यो चाहिँ के भन्दा अहिलेको परिस्थितिलाई हामीले चाहिँ हेर्न परेको हेर्नुहोस्।
ओके सर, मैले सोध्न खोजेको प्रश्न नि, नेपालमा त अब हाम्रा नेताहरू तपाईँले भने जस्तो बिकाउ भए अथवा नेताहरू नै सेटिङमा लागे, उनीहरूले भाग पाए, चुप लागेर बसे होइन। भारतमा पनि त यसले अर्थतन्त्रमा त ठुलो समस्या ल्याउँछ होला। सुन यसरी क्विन्टलका क्विन्टल सुन जाँदाखेरि भारतको थ्रेटमा परेको व्यक्तिहरूलाई नेपालको भूमिमा आएर ऊ मार्न सक्छ, क्यानाडाको भूमिमा गएर ऊ मार्न सक्छ भने उसको अर्थतन्त्रमा सिधा थ्रेट हुँदा हिजो नक्कली नोट कारोबारमा संलग्न व्यक्तिहरूलाई उसले कसरी टार्गेट गरी गरी मारेको थियो होइन, कसरी कसरी मार्यो भन्ने कुरा त प्रश्न छ। अब यो सुन कारोबारमा चाहिँ किन यति लचिलो भएको भारत सरकार, मैले यो बुझिनँ कि।
यो के भन्दाखेरि अरू चिजभन्दा यो महँगो पऱ्यो हेर्नुहोस् होइन। यो सुन चाहिँ कहिले बिटुलो नहुने हुनाले सुनको चाहिँ जहिले पनि सुन चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ रोकिने भएन। सुन तपाईँसँग चाहिँ एक तोलाका सिक्री छ रिसेन्टली 5 मिनट त बिक्री हुन्छ कि, त्यो हुनाले यो चाहिँ अमूल्य चाहिँ रत्न धातु पऱ्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो भनौँ यहाँबाट चाहिँ निकासी हुँदाको अवस्थामा चाहिँ तपाईँको चाहिँ अब 100 क्विन्टलदेखि 10, 20, 30, 50 क्विन्टल यसरी जान्छ, के अरे किलो जान्छ। गइसके त्यो किन्नेको हो त भन्दाखेरि त्यहाँको चाहिँ टप अफ the लेभलको व्यापारी हो हेर्नुहोस्, बुझ्नु नै। त्यो टप अफ the लेभलको व्यापारीको कनेक्सन कहाँ हुन्छ भन्दा ती चाहिँ भनौँ मिनिस्ट्री, सेक्रेटरी, प्राइम मिनिस्टर होइन, ब्युरोक्राट्स, पुलिस यावतसँग सेटिङ हुन्छ हेर्नुहोस्, सेटिङ हुन्छ त्यो इन्डिया।
त्यहाँ पनि सेटिङ हुन्छ, इन्डियामा पनि
त्यही सेटिङको कारणले गर्दा यी चाहिँ यसलाई पक्राउ गर्न नसक्नुको अवस्था के भन्दा जसले पक्राउ गर्नुपर्ने हो, जसले कानुनी दायरामा ल्याउने हो, त्यहाँको राजस्वदेखि लिएर होइन भन्सारदेखि लिएर सबै चाहिँ सेटिङमा भएको हुनाले यसलाई चाहिँ नजरअन्दाज गरेर इन्डियाले आँखा चिम्लेको अवस्था छ। त यो आँखा चिम्लु नै उस उहाँ इन्डियाकै अर्थतन्त्रमा चाहिँ कालान्तरमा चाहिँ के भन्दा यस्तो नकारात्मक चाहिँ परिणाम दिन्छ। यसरी चाहिँ के भन्दा नेपालबाट जसरी सुन चाहिँ इन्डियामा जान्छ, यसको नेपाललाई त घाटा भइ नै हाल्यो। मैले भने खरबौँ अरबौँको चाहिँ के भन्दा हामीले चाहिँ भनौँ ट्याक्स लिन सकिरहेका छैनौँ। किन भन्दा जुन यहाँ त अनेक काण्ड आए, अब काण्डै काण्ड कति वर्णन गर्ने, त्यो काण्डको समिति बन्छन्, समितिको अर्थ रहँदैन। त्यो काण्डले ताण्डव मचाए, तर समाधान के त?
होइन, ठिकै छ, सुन्न छोडिदिनु, होइन होइन होइन, त्यो हामी त्यहाँ आउँछौँ बिस्तारै नै, तपाईँ अलिक स्किप गरिरहनु भएको छ।
समाधान त कोही पनि आएन।
काण्ड त धेरै नै छन्, तर विशेष गरी सुनकै काण्डमा अलिकति रहौँ होला।
सुनकी ठिक छ, यसलाई फोकस गरौँ।
जस्तो सुन्नु न, 61 केजी सुन प्रकरण आउँदाखेरि एउटा व्यक्तिको नाम खुब हाइलाइटमा आयो, पत्र पत्रिकाहरूले त्यसलाई प्रमुखताका साथ छापे, राकेश कुमार अडुकिया। यहाँले पनि सुन्नुभएको थियो होला राकेश अडुकिया होइन?
नाम राकेश अडुकिया।
तर सिआइबीले गरेको प्रतिवेदनमा त राकेश अडुकियाको नामै कतै छैन। सिआइबीको होल प्रतिवेदन हेरियो सर, उहाँको नाम छैन। अर्को कुरा, त्यो सिआइबीको प्रतिवेदनमा चाहिँ सुरुमा जस्तो केही मिडियाहरूले आरोप लगाएका तपाईँको वर्षमान पुनका स्वकीय सचिव भीमकान्त भण्डारी, उनी पनि एकजना आरोपित पात्रमध्ये थिए होइन। मिडियाले लगाएको आरोप, उनका वाट्सएप चाहिँ तस्करसँग सम्बन्ध भएको भनेर वाट्सएपका कुराहरू पनि बाहिर आएको थियो। उनी र तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदीको बिच चाहिँ भेटघाट भएको कुराहरू आइरहेछ, चेक आदान प्रदानको कुराहरू आइरहेछ। भनेपछि त्यो सुन तस्करीको जालो त्यो त्यति माथिसम्म कनेक्सन हुनसक्छ कि यो अफवाह मात्रै हो?
मैले यहाँलाई भन्नै सकेँ, यो के भन्दा टप अफ the great मर्चेन्टको हिसाब किताबमा जाने कुरा हो, सामान्य तरकारी बेचे जस्तो होइन। त्यो हुनाले के भन्दा यसमा लगानी पनि तपाईँको चाहिँ अब करोडौँ अरबौँको लगानी हुन्छ। त्यो लगानीलाई ह्यान्डल गरेर ल्याएर चाहिँ सेपल्यान्डिङ गर्ने काम पनि त्यहाँको टप अफ the लेभलको व्यापारीले गर्छ। त्यो व्यापारीको कनेक्सन प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, सचिवसँग हुन्छ होइन। जस्तै यहाँ चाहिँ अब त्यो 61 किलो सुन भनौँ अथवा 110 15 कति थियो, अब त्यो घटनामा त अब चाहिँ वर्षमान पुनको नाम आएकै हो, कृष्णबहादुर महराको पनि नाम आएकै हो, ललिता निवासमा दुईवटा प्रधानमन्त्री उन्मुक्ति पाएकै हो। सिबिआई त के भन्छ नेपाल प्रहरी विश्वकै तुलनामा अनुसन्धानको फ्याक्टमा म प्रहरीको हिसाबले भने होइन, मैले चाहिँ नि आफ्नो अनुभव, ज्ञान, क्षमता, विज्ञता, दक्षता, तालिम र चाहिँ नि त्यो तर
मैले बुझेँ, तर राकेश कुमार अडुकियाको गोदाममा छापा मारियो भन्ने समाचार आयो, उनी फरार भन्ने समाचार आयो, उनका छोरा पक्राउ भन्ने समाचार आयो होइन, उनी चाहिँ कतिपटक तपाईँको यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर विदेश भ्रमणमा गएको भन्ने कुरा आयो। तर सिआइबीले उनीमाथि अध्ययन पनि गरेन, बयान पनि लिएन। यसको कारण चाहिँ के हो?
यस कारण के हो भन्दाखेरि उच्च राजनैतिक संरक्षणको दबावबाट प्रहरीलाई पनि के गरियो भन्दाखेरि भ्रमित पारियो। अब प्रहरीको त के भन्दा स्वतन्त्र निकाय त छैन हेर्नुहोस्, स्वतन्त्र निकाय भएको विगतका चाहिँ निर्मला पन्तदेखि लिएर तपाईँको कति भनौँ ती घटनाहरूमा त निष्पक्ष अनुसन्धान गर्न दिएको अवस्था पनि छैन। ललिता निवासमा पनि के त्यत्रो मेहनत गरेर चाहिँ सिबिआईले फाइल पठायो, त्यो पनि जस्ताको तस्तै भयो। जुन मेन जस्तै अब सुनकाण्डको चाहिँ मेन व्यक्तिको पक्राउ हुन सकेन। अब नक्कली चाहिँ नेपालीले नक्कली, सक्कली नेपाली नक्कली चाहिँ भुटानी शरणार्थी बनाएर पठाएको शीर्ष नेतृत्व पक्राउ हुन सकेन। यो हुनाले चाहिँ के छ भन्दाखेरि तपाईँको उच्च राजनैतिक संरक्षणको आधारमा यो काम गर यो काम नगर भनेपछि प्रहरीले बाध्यात्मक परिस्थितिमा चाहिँ ती कुराहरू नल्याएको हुनसक्छ। किन भन्दा राजनैतिक हस्तक्षेपले चाहिँ नेपाल प्रहरीलाई स्वच्छ र निर्मम भएर चाहिँ अनुसन्धान गर्ने पाटो र बाटो दिएको अवस्था यो पक्कै पनि छैन र होइन पनि। हजुर
ए, त्यो निष्पक्ष अनुसन्धान गर्न दिने हो भने बल्ल हुन्छ।
हो, निष्पक्ष अनुसन्धान गर्न
अहिले गरेको अनुसन्धान भनेपछि भरोसा गर्ने योग्य छैन।
होइन। यस्तो छ, किनभने प्रहरीले गरेको अनुसन्धान के हुन्छ डिपली गर्छ हेर्नुहोस्। किन भन्दाखेरि कुनै चाहिँ के भन्दा एउटा भरिया मात्रै होइन, यो कसको भरिया हो, यो लगानी कसले गर्यो, यो चोर, यो मतलब यो लगानीकर्ताको, नेताको, व्यापारीको, बिचौलियाको यावत रूपमा उसले जस्टिफिकेसन गर्छ। तर यो कुरा आइसकेपछि अब प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ।
जस्तो सुन्नु न, म अलि रोकेँ ल सर।
प्रतिवेदन
एउटा समाचार आयो हिजो झम्सीखेलमा गोली चल्यो भन्ने, तपाईँले सुन्नुभयो?
सुने चाहिँ हो त्यति आधिकारिक
अनि के रहेछ भनेर मैले सुरुमा त मैले पनि त्यति वास्ता गरिनँ। लागु औषध यो के ड्राई आइस भन्ने के हुँदो रहेछ नि त, व्हाइट आइस हो कि ड्राई आइस भन्ने लागु औषध चाहिँ भारतको कोलकाताबाट ल्याएर नेपालमा व्यापार गर्न लागेका छन् भन्ने सूचना एक महिना अगाडि आएको अरे। अनि उनीसँग कटुवा पनि फेला पऱ्यो अरे के। कटुवा त कसरी फेला पर्छ थाहा छँदैछ यहाँहरूलाई बढी मलाई भन्दा। भनेको एक महिना अगाडि प्रहरीसँग यति गम्भीर सूचना आयो र उसले फलो गरेर ती मान्छेलाई समात्यो। समात्दाखेरि उनी अब त्यहाँ के भयो, गोली पनि चलायो। अनि यत्रो सुनाएको सूचना चाहिँ नेपाल प्रहरीलाई हुँदैन? यो अहिलेको 14 केजी पनि त्यो सूचनाको भरमा पक्रेको भयो होइन।
सूचना होइन पक्रेको
अनि त्यो सूचना नआएको चाहिँ के कहिले पनि नसमातिदिने, चुप लाएर बस्ने होइन, जहाँ सूचना आयो त्यहाँ मात्रै पक्रिने। तपाईँको एयरपोर्टबाट सुन त दिल्ली जस्तो आइरहेको रहेछ भन्ने कुरा त पटक पटक देखिरहेको छ त।
होइन, त्यो त उहाँले पटक पटक भने पनि आएर रोक्यो, त्यो ब्रेक हुँदै हुँदैन कि त्यो
अनि प्रहरी के हेरेर बसिरहेको छ त? के प्रहरीलाई सूचना छैन?
यस्तो छ नि होइन। यस्तो छ, सूचना भनेको तपाईँको इन्फर्मेसन नै क्यास हो कि हेर्नुहोस्। इन्फर्मेसन बिना
इन्फर्मेसन त जब दुईवटा पार्टनर बिच खटपट हुन्छ तब आउने हो, त्योभन्दा बाहेक सुनको इन्फर्मेसन अन्तबाट आउँदैन, कि त भरियाबाट आयो कि त पार्टनरबाट आयो।
होइन है, यस्तो त्यसमा धेरै हुन्छ नि, जहाँ कहाँ छ, कहाँ किनिया छ, दिया छ, ल्याएको छ, लेनदेन गरेको छ, कुन फ्लाइटमा आएको छ, के छ भन्दा अब त सुराकी पनि हुन्छ। अब त भनौँ तपाईँको चाहिँ दुईवटाको हजुरले भने जस्तै खटपट चाहिँ मेलोमिसो दाम मिले अधिकांश खटखट तपाईँहरू मैले सुनको व्यापार गर्छौँ, म तपाईँलाई चाहिँ 10 किलोको व्यापार भयो, मैले 6 किलो लगाएँ, यो खालको केही नमिलेर त हुन्छ, त्यो खटपटबाट भएकै कुरा हो।
अधिकांश त्यही खटपटबाटै आयो।
यसमा चाहिँ के छ भन्दाखेरि
नेपाल प्रहरी सुनको मामलामा किन असफल, मेरो प्रश्न यो
होइन असफल यसो भन्दा सुनको मामलामा देशको सरकार नै संलग्न छ भने पुलिसले के गर्ने, यो प्रश्न तपाईँलाई
होइन। सरकार त सरकार मतलब नेताहरू गएर त्यहाँ के भन्छ विमानस्थलमा गएर त बस्दैन नि त, कि त्यहाँ पहरा दिएर बस्छ?
हो। होइन बस्दैन भन्दाखेरि त अब निर्देशित कसले गरे हुन्छ, कसको आडमा काम गरे हुन्छ?
समातेर मिडियामा बुझाए पछाडि त तिनीले त्यो नेताले छुटाउन सक्छन् त?
अनि
सुन छुटाउन सक्छ त? महराले पटक पटक फोन गराउँदा पनि छुटाउन सके त? सकेनन् नि।
यस्तो छ। तर के छ भन्दाखेरि प्रहरी भन्नु चेन अफ कमान्डमा चल्ने संस्था हो। हेर्नुहोस्, चेन अफ कमान्डलाई उसले ब्रेक गर्न सक्दैन। अब यो चाहिँ प्रतिवेदन अनुसन्धानका कुराहरू चाहिँ नि अब अनुसन्धान टिमले प्रहरी प्रमुखलाई भन्नुपर्छ, त्यो प्रमुखबाट चाहिँ रिपोर्टिङ देशको गृहमन्त्रीलाई हुन्छ, गृहमन्त्रीबाट रिपोर्टिङ देशको प्रधानमन्त्रीलाई हुन्छ। त्यो डिरेक्सनबाट आएको कुरा यस्तो छ भनिसकेपछि अब उसले नै के गरिदिन्छ भन्दाखेरि फर इक्जाम्पल ब्रेक गरिदिन्छ कि प्रहरीले गर्न नसके होइन, सक्षम छ, अबल छ, नगर्न सक्ने अवस्थै छैन। मतलब भाइटल इन्भेस्टिगेसन पनि विगतमा उसले चाहिँ गरेर देखाएको अवस्था हो। तथापि के हुन्छ, राजनैतिक हस्तक्षेप र राजनैतिक चाहिँ यो दुर्गन्धबाट जबसम्म प्रहरीलाई मुक्त गरिँदैन तबसम्म निष्पक्ष अनुसन्धानमा हुन सक्छ भन्ने यो आशंका रहनु स्वाभाविकै हेर्नुहोस्। किन भन्दा स्वतन्त्र छैन प्रहरी, यो अन्डर कमान्डमा छ। अन्डर कमान्डमा भएको जुन कमान्डर छ त्यो कमान्डरको निर्देशनलाई उसले पाल्नुपर्छ। किन भन्दा अनुशासित फोर्सहरू, मैले नेतालाई पक्रेँ भनेर चाहिँ जस अहिले चाहिँ ठुल्ठुला नेताहरू घरमा चाहिँ खरबौँ पैसा छ हेर्नुहोस्।
होइन, अहिले त जस्तो सुन्नु न, नेता पनि बालकृष्ण खाँड पनि त पूर्व तपाईँको गृहमन्त्री जसलाई हिजो सलाम ठोक्या हो प्रहरीले होइन, तर उनलाई अन्त कतैबाट च्यानल नलाइकन छुटाउन मिल्ने र प्रमाण लुकाउने समेत समय नदिकन कराब झ्याप पार्यो नि त। त्यस्तै गरी सुन कराब झ्याप पारेर चाहिँ मिडियामा देखाउन सक्छ, अरू केही गर्न सक्छ। प्रहरीले यदि के छ त्यो चेन अफ कमान्ड तोड्ने हो भने त यहाँ धेरै कुरा गर्न सक्छ नि।
चेन अफ कमान्ड तोड्ने हिसाबमा नसकेर अहिले तपाईँको चाहिँ अपराध अनुसन्धान मनोज केसी होइन, एसएसबीबाट काम भयो नि त, हुन त अब चाहिँ एआइजी चाहिँ के भन्दा श्यामलाल गेवाली होइन, यिनीहरूबाट काम भएको थियो र चाहिँ के भयो भन्दाखेरि के परिणाम भोग्नु पर्यो त तपाईँ देखिराख्नु भएको छ, तपाईँ देख्नु भएको छ नि त। अब तपाईँको चाहिँ अब प्रहरीले चाहिँ के भन्दा कुनै नेतालाई लगेर च्याप्पा छोपेर राख्ने अवस्था पनि बन्दैन, सिस्टम हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ। अब अन्डर कमान्डमा रहेको प्रहरीले चाहिँ गर्छु भन्दा पनि गर्न पाउँदैन। अब प्रहरीको चाहिँ आज हेर्नु, प्रहरीले भन्नुहुन्छ भने अब नेपाली सेनामा चाहिँ र सशस्त्रमा चाहिँ के भन्दा एक त चाहिँ रिटायर हुँदाखेरि एक त चाहिँ बढुवा दिनलाई 5 वर्ष, नेपाल प्रहरीलाई चाहिँ 8 वर्ष राखिदिएको छ।
त्यो
त्यही विभेद छ हेर्नुहोस्, 8 वर्ष राखिदिएको। यतापट्टि सेनाले चाहिँ 16 वर्षमा चाहिँ जवानले पेन्सन पाउने भयो, उता चाहिँ 20 वर्ष राखेको छ। भने यो सुरक्षात्मक प्रणालीभित्र पनि गज्याङ मज्याङ तछाड मछाड यो चाहिँ परिस्थिति सिस्टमेटाइज हुन सकेको छैन कि यो किन हुन सकेको छैन? राजनैतिक गन्धले, राजनैतिक चिरफारले यसरी चिर्यो कि हेर्नुहोस्, यो कोही काङ्ग्रेसको चाहिँ भनौँ प्रहरी भन्छ, कोही एमालेको प्रहरी भन्छ, कोही यस्तो खालको प्रहरी पनि सुरक्षा पनि कर्मचारी पनि डाक्टर पनि अब चाहिँ शिक्षक पनि अब पार्टीका भएपछि यो देश बन्छ? तपाईँले भन्नुहोस् न, देश बनाउन त के भन्दा पार्टीलेस, अब डेमोक्रेटीमा पार्टीलेस चाहिँ कर्मचारी हुनु पऱ्यो नि त, जसले देशको प्रधानमन्त्री राष्ट्रपतिले पनि बदमासी गर्छ भने हतकडी ल्याएर कारवाही गर्न सक्ने त्यस्तो चाहिँ एउटा दह्रो र चाहिँ एउटा सर्वशक्तिमान चाहिँ एउटा सुरक्षा निकाय हुनु पऱ्यो नि त श्रीमान। अब चेन अफ कमान्डमा रहेको चाहिँ प्रहरीले दोष, प्रहरीले अस्ति पक्राउ गर्यो, थुनु, ए भाइ माथिबाट त छोप भने छोप्छ, ठोक भने ठोक्छ, अनुसन्धान गर भनेर मुद्दा चला भने चलाउँछ। अन्डर कमान्डमा रहेको प्रहरीलाई यिनले चाहिँ के भन्दा प्रयोगात्मक प्रयोगशाला बनाए, त्यही नै देश र दुनियाँको लागि यो चाहिँ दुर्भाग्य हो। अब सेनामा सशस्त्र चाहिँ नेपाल प्रहरीमा त राजनीति घुसि नै सक्यो हेर्नु प्रचुर मात्रामा। अब सेनामा पनि तपाईँको चाहिँ चलखेल हुँदैछ, तपाईँ देखिरहनु भएको छ। भने देश त गयो, भत्ताभङ्ग भयो। यस्तो भत्ताभङ्ग देश, यो भत्ताभङ्ग देशलाई लथालुङ्ग भएको परिस्थितिलाई कसरी बनाउने भन्ने त अब जनता नै चाहिँ नजागिकन त यिनीहरूले सबक सिक्ने त भएन। अब न कानुनी पाटो मान्छन्, न चाहिँ आफ्नो गरेको गल्तीलाई यिनले भनौँ पश्चाताप गर्छन्, सार्वजनिक रूपमा गल्ती भयो महसुस गर्छन्। यिनलाई त कसरी सत्ता टोकाउने? अब अहिले तपाईँ मन्त्रीमण्डलको पनि फेरफार हुँदैछ भन्ने पनि सुनिन्छ है। खालि चाहिँ मन्त्री बन्ने, खालि चाहिँ प्रधानमन्त्री बन्ने, खालि चाहिँ के भन्दा पैसा कमाउने, ठेकदारी प्रथा लागू गर्ने, एउटै व्यक्तिले चाहिँ तपाईँको चाहिँ सिओ दिएको छ, एउटै व्यक्ति जिएम भएको छ, एउटै व्यक्तिले कल कारखाना खोलेको छ। यो त के त भन्दाखेरि केही माडेर चाहिँ यो चाहिँ व्यापारीहरू मिलेर देशको धन पनि समाप्त पारे भनेपछि यस्तो यसलाई डेमोक्रेसी भन्नुहुन्छ? डेमोक्रेसी भनेको के हो? यहाँ त के त यसलाई अटोक्रेसी भन्नुहुन्छ या मोनार्की भन्नुहुन्छ, के भन्नुहुन्छ भने यो के भयो, के भयो? यो त व्यवस्था नै चाहिँ नि यो कस्तो खालको चाहिँ हो त? राजनीति हो कि यो चाहिँ दुर्नीति हो कि लाजनीति हो कि यो त बुझ्नै नसकिने अवस्था भयो। गुमराहमा पर्यो, जनता पनि पर्यो। देशले के पायो? सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
ए सर एकछिन एकछिन, म यहाँ एउटा प्रश्न सोधेँ, फेरि अलिकति बिर्सिन्छु, तपाईँ बोल्दै जानुहुन्छ म बिर्सिन्छु कि। सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, के के परिवर्तन भयो भनिन्छ होइन। तर अब हिजो दीपक मल्होत्रा पञ्चायतमा सुन तस्करीमा मुछिएको नाम, आज गणतन्त्र आउँदा पनि तिनकै नाम मुछियो। अस्ति सुरुमा उनले सफाइ पनि दिनु पर्यो। राकेश कुमार अडुकिया हिजो पञ्चायतमा पनि मुछिएको नाम, आज पनि तिनकै नाम। व्यापारी तिनै, माफिया तिनै, नेता तिनै, मन्त्री तिनै, अनि कहाँ चाहिँ सिस्टम परिवर्तन भयो सर?
यो अति राम्रो
ब्युरोक्रेसी तिनै, सुरक्षा निकायका अधिकांश मानिस तिनै, अनि कहाँ चाहिँ व्यवस्था परिवर्तन भयो?
यो प्रश्न चाहिँ एउटा कूटनैतिक
अनि देश कसले चलाछ भने क्या?
प्रश्न गर्नुभयो थियो, किन भन्दा अब पञ्चायतकालमा पनि यिनी जनता थिए,
सरोज सिंह भण्डारी पञ्चायतमा पनि मन्त्री, अहिले पनि मन्त्री होइन। दीपक मल्होत्रा पञ्चायतमा पनि उनको नाम मुछेको, अहिले पनि नाम मुछेको। अब माफिया त भन्न मिलेन उनलाई होइन, कसम खाइसके। राकेश कुमार अडुकिया त्यति बेला पनि मुछेको नाम, अहिले पनि मुछेको नाम होइन। अब विनोद चौधरीको नाम त्यति बेला पनि के के कुरामा आइरहेको कुरा हो, अहिले पनि छँदैछ होइन, होइन उनीहरू नै छन्।
अहिले संसदै भएको छन्
कमल थापा तिनै छन्, राजेन्द्र लिङ्गदेन तिनै छन् होइन। अब तपाईँ गगन थापाहरू पनि त्यही बेलादेखिका प्रोडक्टहरू हुन् होइन। अनि के चाहिँ परिवर्तन भयो? एउटा रवि लामिछाने आउँदैमा, एउटा हर्क, एउटा बालन आउँदैमा त परिवर्तन केही हुनेवाला छैन।
होइन, छैन। समग्र राष्ट्रको हिसाबमा बालेन, हर्क, गोपी हमाल जस्ता चाहिँ युवाहरू स्वतन्त्रबाट आएका हुनाले केही गर्छन् भन्ने एउटा आशातीत फल चाहिँ अगाडि बढेको हो।
ब्युरोक्रेसीमा त अधिकांश मान्छे त्यही पञ्चायतबाटै तपाईँको के भन्छ सिन्दुर लगाएको छन्।
होइन, मान्छे त भए त्यही कालका थिए, त्यही त हो नि तपाईँको।
ब्युरोक्रेसीमा त अधिकांश मान्छे त पञ्चायतकै
त्यही पञ्च, तिनै पञ्चहरू काङ्ग्रेस भए, कम्युनिस्ट भए, माओवादी बने, मान्छे त तिनै हुन्। अमेरिका युरोपबाट ल्याएको मान्छे त होइन।
तिनै व्यापारी कम्युनिस्ट भए होइन, काङ्ग्रेस भए,
तिनै व्यापारी कोही काङ्ग्रेसका भए, कोही ट्रेड युनियनका भए, कोही महासङ्घका भए, के भए, अब भनौँ सबै के भए तिनै भए। भने तपाईँको विचारमा किन अब मान्छेको के भयो भन्दा नेतृत्व पनि तिनै भए हेर्नुहोस् होइन, तपाईँले भनाइमा त्यहीँबाट आए।
त्यहीँबाट त आए, त्यहीँबाट त आए।
अब त्यसको चाहिँ स्टार्टिङ चाहिँ भनौँ त्यहीँबाट भयो। तर यिनीहरूको चाहिँ दिमागमा चाहिँ के भन्दा दारिद्रिक मानसिकता र त नेतृत्वदायी भूमिका र चाहिँ के भन्दा नियत र नियति परिवर्तन नभएर नै यो व्यवस्था अवस्थाको त्यो खासै चाहिँ अर्थपूर्ण परिस्थिति देखिन्न। किनकि जति जोगी आए काने चिरेका कम्मल ओढेर घिउ खाने साधुको रूपमा चरितार्थ भएका छन्। अब यिनी त अमेरिकाबाट आएका त होइनन्, जापानबाट आएका त होइनन्। कुनै युवा रवि लामिछाने पनि एकपटक केही गर्छु भनेर आएका, कहाँ कहाँ टुप्पा पुऱ्याएर फ्याँकिदिइहाले, देखिहाल्यो। अब उनले पनि अब आशा लागेको अनुहार चाहिँ हो, अझै पनि आशा छ, तथापि गर्छु भन्ने त दिँदैन हेर्नुहोस्, गर्छु भन्ने त दिँदैन हेर्नुहोस्, चान्सै छैन। चाहे सत पैसा कतिर होस्, चाहे तपाईँको त्यसलाई मारेर होस्, हत्या गरेर होस्, सत्ताको लागि हत्या भएका हुन्छन्, जे गरेर होस्, तर के भन्दा हामी बाहेक अब यो सत्ता र कुर्सीमा चाहिँ कोही बस्नु हुँदैन भन्ने दारिद्रिक मानसिकता र भ्रष्टाचारको जालो, शान मान सलाम। अब जस्तै अहिले प्रधानमन्त्रीको चाहिँ अब पुरानो चाहिँ निवास छोडेर चाहिँ प्रधानमन्त्री के 42 करोड बनेको चाहिँ भवनमा सर्नु भएको छ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू। सायद अब ल प्रधानमन्त्रीको निवास सर नयाँ भवनमा सर्नु भएको छ नि त, थाहा छ नि तपाईँलाई।
ए बालुवाटारभित्रै ठिकै छ,
अब त्यो हुनाले के भन्छ, अब नयाँ बिल्डिङमा बसेपछि अब नयाँ सोच परिवर्तन हुन्छ कि केही चाहिँ राष्ट्र मुलुकको लागि केही गर्नुहुन्छ कि, हामी त आशा त गर्नु पऱ्यो, निराशा त हुनु भएन। तर यिनीहरूबाट देश न चल्छ, न बन्छ, न रहन्छ, यो ध्रुव सत्य हो। जनता पनि अझ सुतेर यिनीहरूलाई नै के भन्दा पार्टीका चाहिँ गोठाला बनेर जय जयकार गर्दै हिँड्ने हो भने आज देख्नु भएको छ केपी शर्मा ओलीजीप्रति हाम्रो सम्मान छ। आज हेर्नुहोस्, झापामा पहिला महेश बस्नेतज्यूको गाडी तोडफोड भयो। अब झापामा चाहिँ त्यो जातीय राज्यलाई उ गऱ्यो भने चाहिँ उहाँ हेर्नु लखेटा लखेट भएको अवस्था छ, हेर्नुहोस् हो कि होइन। अब चाहिँ अब त योगेश भट्टराईले चाहिँ हो ढुङ्गा हानेर गाडी फुटेको अवस्था छ भने जनताले त सन्देश दिएका छन्, तिम्रो सच्चेर अगाडि बढ, तिमीले बहुत देशको लागि घात गर्यौ, राष्ट्रको लागि घात गर्यौ, मातृभूमिमाथि पटक पटक बलात्कार गर्दा पनि तिमीले टुलु टुलु भएर हेऱ्यौ, तिम्रो दायित्व त्यही हो, नैतिकता त्यही हो, आदर्श त्यही हो, मर्यादा त्यही हो, मान्यता त्यही हो, मूल्य त्यही हो।
ढुङ्गा हाने।
त्यो जनप्रतिनिधि भएको हैसियत के हो? देशले के भन्छ, जनताले के भन्छ, जनता गाउँमा के गर्यो भने जरा जनताले प्रश्न ठडाएको अवस्था चाहिँ बडा जटिल र चाहिँ कहाली लाग्दो अवस्था छ। यो दुर्गतिको चाहिँ परिणाम यिनले भोग्नुपर्ने अवस्था आइसकेको छ। हेर्नुहोस्, not a joke, हेर्नुहोस्।
हस्, thank you very much KP sir.
धन्यवाद। जय जननी, जय मातृ।